हेलो एन्ड नमस्कार सबैजना साथीहरूलाई। र आज म तपाईहरुलाई यो भिडियो चाहिँ एकदम लेटेस्ट न्युजको बारेमा भन्न गइरहेको छु, जुन चाहिँ तपाईहरुको अहिले नेपालमा टिकटक जुन ब्यान रहेको थियो त्यो चाहिँ आजबाट अफिसियल्ली मात्रै हैन, यो चाहिँ हाम्रो फोनमा पनि चल्न थालिसकेको छ। र साथीहरू, योभन्दा अगाडि धेरै साथीहरूले चाहिँ भिडियो बनाउनु भएको थियो होला टिकटक चलो भनेर, तर कतिकोमा मात्रै चल्थ्यो, कतिकोमा चल्दैन थियो र कतिले चाहिँ DNS VPN use गरेर चलाउँदै हुनुहुन्थ्यो। तर आज म तपाईहरुलाई मेरो फोनमा भएको वाइफाईदेखि लिएर दुईटै एनसेल र एनटिसी नेटवर्कबाट तपाईहरुलाई म चलाएर देखाउन गइरहेको छु। सबभन्दा पहिले हेर्न सक्नुहुन्छ मेरो फोनमा अहिले चाहिँ वाइफाई कनेक्सन रहेको छ। वाइफाईबाट चाहिँ चल्छ कि चल्दैन म तपाईहरुलाई रिफ्रेस गरेर पनि देखाउन गइरहेको छु साथीहरू। यो चाहिँ अगाडि चाहिँ तपाईहरुको अफिसियल चाहिँ टिकटक अनब्यान भए पनि अहिले चाहिँ प्र्याक्टिकल नै टिकटक अनब्यान भइसकेको छ। हेर्न सक्नुहुन्छ यहाँनिर टिकटक मेरो चल्दैछ। ओके, हेर्न सक्नुहुन्छ।
आपका सर स्यालेरी?
ओके, यहाँनिर हेर्न सक्नुहुन्छ टिकटक चलिरहेछ। मेरो चाहिँ यहाँनिर यतिकै फलोवर्स रहेको छ। अहिले चाहिँ टिकटक नचलेको भए यहाँ चाहिँ बफरिङ देखाइरहेको हुन्थ्यो साथीहरू। र तपाईँहरूकोमा अझै पनि चलेको छैन भने के गर्ने म तपाईँहरूलाई भिडियोमै सिकाउनेछु। अवश्य पनि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला ताकि तपाईँहरूको फोनमा पनि आजबाट टिकटक चाहिँ मजाले चल्नेछ र तपाईँहरूले पनि कुनै पनि टिकटक भिडियोहरू, ट्रेन्डिङ भिडियोहरू आउँछ भने यो च्यानलबाट पाउन सक्नुहुन्छ। अवश्य पनि च्यानललाई त्यसको लागि सब्सक्राइब गरेर राख्नुहोला, छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनु होला। यो चाहिँ रह्यो जुन वाइफाई थियो मेरोमा, वाइफाईबाट चल्दैछ। तर धेरै साथीहरूको समस्या के थियो भन्दाखेरि कति वाइफाईबाट चल्ने, कतिको चाहिँ मेन डाटाबाट चलिरहेको थिएन। त्यही भएर मैले हेर्न सक्नुहुन्छ अहिले यहाँनिर एनसेल नेटवर्क रहेको छ। तपाईँलाई म दुइटै यहाँनिर देखाइदिन्छु। यो फर्स्ट एनसेल र अर्को एनटिसी रहेको छ साथीहरू। म एनसेलबाट चलाएर तपाईँहरूलाई देखाउन गइरहेको छु। एनसेलबाट चलाइसकेपछि यहाँनिर मेरो नेटवर्क चाहिँ काम गरिरहेको छ कि छैन यो टिकटकको लागि चाहिँ भनेर एनसेल डाटा अन छ, हेर्न सक्नुहुन्छ माथि 4G network चलिरहेछ र यहाँनिर म रिफ्रेस गरेर देखाउन गइरहेको छु।
ये कितना होता है सर?
ओके, हेर्न सक्नुहुन्छ मजाले चलिरहेछ साथीहरू। अहिले चाहिँ एनसेलबाट पनि तपाईँहरूले लाइभ देख्न सक्नुहुन्छ हाम्रो टिकटक एप चाहिँ चलिरहेको छ।
मैं लगातार
यसरी नै म यसलाई चाहिँ स्विच गरेर फेरि एनटिसी नेटवर्कमा लान गइरहेको छु। एनटिसी चाहिँ जुन नेपाल गभर्मेन्टको हो त्योबाट चाहिँ चलेको छ कि छैन त्यो पनि म तपाईँलाई देखाउन गइरहेको छु। ओके, फेरि म तपाईँलाई यहाँनिर एनटिसीबाट भिडियोलाई रिफ्रेस गर्न गइरहेको छु।
एक मिनट सर, क्या नाम है आपका?
ओके साथीहरू, एनटिसीबाट चाहिँ यहाँनिर चलेको छ कि छैन हेर्न सक्नुहुन्छ, H+ देखाइरहेछ। अघि 4G यो सिम चलाएको थियो भने अब एनटिसी नेट नेपाल टेलिकमको सिम चलाइरहेको छु। यसबाट हामीले बफरिङ हुन्छ कि हुँदैन, यानि कि हाम्रो नेट चलिरहेछ कि छैन, टिकटक एप हाम्रो नेपालमा एनटिसी नेटवर्कमा पनि फाइनली चलिरहेछ साथीहरू। अब तपाईँहरूले ढुक्कसँग कुनै पनि ट्रेन्डिङ भिडियोहरू हाम्रो युट्युब च्यानल न्यू टेक सपोर्टमा गएर तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ र ट्रेन्डिङ भिडियोहरू टाइममा अपलोड गरेर तपाईँहरूले धेरैभन्दा धेरै भ्युजहरू गेन गर्न सक्नुहुनेछ। ओके साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ टिकटक मजाले चलिरहेछ। र साथीहरू, यो टिकटक जुन अनब्यान भएको यहाँनिर तपाईँहरूले न्युज हेर्न सक्नुहुन्छ। म तपाईँलाई न्युज चाहिँ यहाँनिर देखाउन गइरहेको छु। यहाँनिर के भनेको छ भन्दाखेरि अब सबै नेटमा टिकटक चल्ने, यानि कि तपाईँहरूलाई एनटिसीले चाहिँ सबै जतिसुकै आइएसपी कम्पनीहरू रहेको छ, जतिसुकै वाइफाईको कम्पनी प्लस नेटवर्कको कम्पनीहरू रहेको छ, सबैलाई चाहिँ यो चाहिँ फ्यु विक अघि नै डिसाइड गरेको भए पनि अब आजबाट चाहिँ तपाईँहरूले चाहिँ कुनै पनि नेटवर्कमा बसेर पनि टिकटक चाहिँ चलाउन सक्नुहुनेछ। र साथीहरू, तपाईँहरूकोमा यदि अझै पनि टिकटक चलेन भने यसको लागि के गर्ने भन्दाखेरि सबभन्दा पहिले तपाईँहरू प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गएर तपाईँहरू यहाँनिर माथि सर्च गर्नुपर्ने हुन्छ टिकटक। ओके, टिकटक तपाईँहरूले सर्च गर्नुहोला। टिकटक सर्च गरिसकेपछि तपाईँको यहाँनिर अपडेट देखाइरहेको हुन्छ साथीहरू, किनभने अहिले चाहिँ कतिकोमा चलेन भने तपाईँहरूले अपडेट गर्नुपर्ने हुन्छ। अपडेट गरिसकेपछि साथीहरू तपाईँहरूकोमा यो आफै चल्छ, त्यसको लागि तपाईँहरूले केही पनि गर्नु पर्दैन। हेर्न सक्नुहुन्छ अपडेट भइरहेको छ। र सेकेन्ड तरिका, यदि यो तरिकाबाट पनि तपाईँहरूकोमा भएन भने तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर टिकटक एपलाई लङ प्रेस गर्नुपर्ने हुन्छ। लङ प्रेस गरिसकेपछि एप इन्फोमा जानुहोला। एप इन्फोमा गइसकेपछि तपाईँले यहाँनिर यसको केस डाटा चाहिँ जुन रहेको छ त्यसलाई क्लियर गर्नुपर्ने हुन्छ। ओके, यसको लागि तपाईँहरूले यहाँनिर के गर्नुपर्छ भन्दाखेरि क्लियर डाटामा क्लिक गर्नुहोला र क्लियर केस मात्रै क्लिक गर्नुहोला साथीहरू। त्यसपछि केस क्लियर गरेपछि ओके गरिदिनु होला। यति गरेपछि तपाईँहरूको टिकटक मजाले चल्छ साथीहरू। आजबाट तपाईँहरूले टिकटक चाहिँ इन्जोय गर्न सक्नुहुनेछ। र होप साथीहरू तपाईँहरूलाई यो भिडियो युजफुल लाग्यो होला र तपाईँहरूको साथीहरूलाई पनि भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि तपाईँहरूको साथीहरूले पनि थाहा पाउनुहुनेछ कि हाम्रो फोनमा अब टिकटक मजाले चल्छ विदाउट VPN र विदाउट DNS। हेर्न सक्नुहुन्छ कुनै पनि VPN र DNS रहेको छैन। र साथीहरू, भिडियो मन परेमा लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला। नेक्स्ट यस्तै टाइपको युजफुल भिडियोहरूको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई।